स्वर्गमा भेट भएछ। एउटाले अर्कोलाई सोधेछ, हेलो तपाईँ के भएर मरेको भनेर सोधेछ। म त चिसोले जाडोले कठाङ्ग्रिएर मरेको भनेछ, ज्याकेट ठुलो भएकोले है। अनि अर्कोलाई सोधेछ, अनि तपाईँ चाहिँ के भएर मरेको है? म त छक्क परेर अचम्म मान्दा मान्दै मरेको भनेछ। अच्छा, म चिसोले जाडोले कठाङ्ग्रिएर मरेँ त्यो त स्वाभाविक कुरा हो, तपाईँ त्यो छक्क परेर अचम्म मान्दा मान्दा के गरी मर्नुभयो भनेर सोधेपछि उसले भनेछ, म जागिर खान जान्थेँ, सधैँ जागिर खान जान्थेँ, एक दिन अफिसबाट छिटै छुट्टी भयो, छिटै छुट्टी भएपछि म घर फर्केँ। दुई तलामाथि एउटा फ्ल्याट लिएर हामी बसेका थियौँ, श्रीमती कोठामा थिइन्। म सरासर तलामाथि चढेँ र चाहिँ ढोका यसो हेरेँ, ढोका लगाइरहेको छ। अनि त्यस पछाडि यसो धकेली हेरेको ढोका खुलेन, भित्रबाट चुक्कु लगाएको ढोका खुलेन। अनि यसो हेरेको त ढोकामा एक जोड लोग्ने मान्छेको जुत्ता पनि छ। मनभित्र खुल्दुली लाग्यो, मनभित्र खुल्दुली लाग्यो, कान थापेर सुने, भित्र गुनगुन गुनगुन आवाज आइरहेछ। अनि त्यो ढक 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 निकै गरेँ, बल्ल एकछिनपछि ढोका खुल्यो, हत्त पत्त अत्तिएर भित्र पसेँ, म सरासर भित्र पसेँ, को छ कुन मुर्दार छ यहाँ के छ भनेर पसेँ, सबै हेरेँ कहीँ केही पनि छैन। यहाँ को थियो भनेर श्रीमतीलाई सोधेँ, कोही पनि छैन, म मात्रै छु। ढोका किन ढिलो खोलेको? मैले सुनिनँ।